स्वागत छ साथीहरू मेरिम लिम्बू युट्युब च्यानलमा र सम्पूर्ण साथीहरूलाई चाहिँ शुभ बिहानी भन्न चाहन्छु। मैले चाहिँ आजको भिडियो पनि यसरी स्टार्ट गरिसकेँ। बिहान बिहानै उठेर चिया पिउँदैछु। हाम्रो आमा चाहिँ सब्जी काट्दै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ आज त बिहानैको मौसम कस्तो क्लियर, कस्तो राम्रो, पानी पनि नपर्ला जस्तो कि भन्दा पनि धुम्मिचिरहेको छ। यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ है, चारो काट्दै उसै अँध्यारोमा। आइए मिमिन, हाम्रो चारो पकाउने ठाउँमा चाहिँ आगो फुक्दैछौँ हामी चाहिँ चारो पकाउने भनेर। तुप्दै आइए। यसरी आगो फुक्नुपर्छ है हाम्रोतिर त। साथीहरू, मैले चाहिँ बल्ल बल्ल आगो फुकेको छु। बर्खा मासमा दाउरा जस्तै नसुकेर चिसो भएर कागज कत्रो धेरै चेताएर मुनिबाट लाउँदा लाउँदा बल्ल मैले चाहिँ आगो फुकिएँ। अब यहाँनिर चाहिँ चारो पकाउनु पर्ने हुन्छ। गाह्रो छ यो सुँगुर पालेपछि। मेन कुरो चाहिँ सबभन्दा साह्रो अगाडि चाहिँ आगो फुक्नै गाह्रो हुन्छ है हाम्रोमा चाहिँ। अँध्यारो न अँध्यारो बल्ल बल्ल आगो फुकियो। नबलेर साथीहरू दाउरा देख्न सक्नुहुन्छ। ए, यो मात्रै अलिअलि सुकिरहेको छ, त्यही भएर यस्तै मसिनो दाउरा, तर चारो पकाउनु त यही मजाले बल्छ नि। यहीँ बालिरहेको छु। गाह्रो छ है, गाह्रो छ काम गर्नु। बल्ल बल्ल आगो फुकेर पनि चारो रेडी पारियो आजको अहिले बिहानको लागि चाहिँ।
कुकुरे भैँस लन्नसँग एक खेपा कामु डुम्बेला हो हेर्न लन्न। त्यो सिसा छ पेब्रो दुई तिन साल पिग्या।
कुकुरे भैँस लन्दै, कुकुरे भैँस।
कुकुरे भैँस लन्दा बेला। यो खाने शैली फिल्म भन यम्बा पुन्जी हो यम्बा खाना। कङ्गे लामो लाङ्गी बन्ने। यो के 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 हो घरा थाङ।
म चाहिँ घाँस काट्न बारीतर्फ लाग्दैछु। अब दैनिकी आफ्नो रुटिन त पुरा गर्नै पर्ने भयो। घरमा बिहान उठेर घरको काम गरियो, त्यही भएर अहिले फेरि घरको काम सिद्धिएपछि म घाँसमा जाँदैछु। गाउँघरमा बसिसकेपछि चाहिँ यस्तै हो साथीहरू, काम चाहिँ अब अटुट तरिकाले नै हुन्छ है, जति गरे पनि कहिले नसिद्धिने काम, तर गर्नु चाहिँ पर्ने नै है। अब म चाहिँ यो मकैबारीभित्र पसेर घाँस काट्नुपर्ने। साथीहरू, म चाहिँ अब घाँस काट्दैछु। साथीहरू, देख्न सक्नुहुन्छ यहाँ भएको भित्ताको घाँस चाहिँ म काट्छु है। अब त्यो काटेर घर लानुपर्ने छ। यो बिग्रेको थोपडालाई हल्का सेप त गर्नै पर्ने है साथी हो, के गर्नु अब। टोपी लाउने हो अनि पन्जा त अनिवार्य नै लाउनु पर्ने हुन्छ, किनभने यहाँनिर बर्खाको याम छ, अहिले सर्पहरू हुन्छ नि त भित्तामा, यत्रो ठुलो गुटमुटिएर म चाहिँ त्यो सर्पलाई लाटा सर्प भन्छु। त्यो सर्प थियो भने चाहिँ त्यो चाहिँ पाहाडको सबभन्दा विषालु सर्प हो, त्यसले डस्यो भने चाहिँ डेन्जरै हुन्छ। त्यही कारणले आफ्नो सेफ्टी चाहिँ गर्नै पर्ने हुन्छ।
मैले चाहिँ भित्तामा भएको सबै घाँस चाहिँ काटिसकेको छु है। अब भारी हालेर घर मात्रै जान बाँकी छ। घाँस त भुइँ नै भरिछ, अब यसलाई डोकोमा लाएर लानु छ। मैले चाहिँ घाँस काटेर भारी पनि लगाइसकेँ। मेरो भारी पनि देखाउँदैछु तपाईँहरूलाई। बारीको साथसाथै मैले चाहिँ सब्जी पनि खोजेँ, दुई मुठा यहाँ माथि लगाइरहेको छु है। अब चाहिँ घर जानुपर्ने हुन्छ। घाँसको भारी ठेलिदिने मान्छे हुँदा त एकदम आनन्द हुन्थ्यो, अब आफै उठ्नुपर्ने छ साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ भारी पुर्याएर पनि घरतर्फ लाग्दैछु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अब बाँकी कुराहरू त भिडियोमै देखिसक्नु होला, मैले भनिराख्नु भन्दा पनि भन्दै आजलाई चाहिँ यति नै।